नमस्कार। यो सन्ध्याकालीन संस्करणमा रात्रिकालीन समयमा पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यका साथ आज नवौं दिनमा श्री स्वस्थानी भगवतीको नवौं अध्याय वा नवौं सर्गका साथ हामी उपस्थित भइसकेका छौं। नवौं अध्यायमा के छ भनेर उत्सुकताका साथ बस्नुहुने समस्त दर्शकवृन्दमा हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। भगवानका कथा, भगवानका लीला कहिल्यै भनेरै सकिँदैन, कहिल्यै वर्णन गरेरै सकिँदैन। यो त कति छ कति छ, चिरकालीन समय, जति व्याख्या गर्यो त्यति नै व्याख्या अझ लामो लामो हुन्छ, घट्ला भन्ने त छँदै छैन। कति वर्ष कति वर्ष असंख्य छन्। त्यसैले ती असंख्यमा पनि हामीले व्यक्त गर्न सक्ने कुराहरूलाई यथामति हाम्रा बाणीहरूलाई श्रवण गर्नका निमित्त, हेर्नका निमित्त यहाँ उपस्थित हुनुभएका समस्त दर्शकवृन्दलाई हामी के भन्न चाहन्छौँ भने भगवानका लीला सबैजनाले सुन्नुपर्छ, कोही नछुट्नुहोला, यो हेर्नुपर्छ। किनभने भगवानका नाम श्रवण गरेर नै हाम्रा शरीरका रोम रोमबाट त्यो भगवानका नाम भित्र पस्छन्, जसका माध्यमद्वारा हाम्रा शरीरले गरेका, मनले गरेका, वचनले गरेका कायिक, वाचिक, मानसिक भनिन्छ नि, शरीर, मन, वचनले गरेका जति पनि पापहरू छन् तिनलाई विनाश गर्नका निमित्त भगवानका नामै काफी छन्। त्यसै कारणले पनि यी भगवानका नामलाई, कर्मलाई श्रवण गर्नका निमित्त आतुर हुनुहुन्छ। म कति पनि ढिला नगरिकन अब लाग्छु पुष्पाञ्जलीतर्फ। ध्यान दिनुहोस्, हातमा फुल छ भने फुल लिनुहोस्, छैन भने नमन गर्नुहोस्। मैले जय शब्दको उच्चारण गर्दा तपाईले जय शब्दको उच्चारण गरिदिनुहोस्। शङ्ख घण्टको श्रवण ध्वनि सुन्नुहोस्, जसका माध्यमद्वारा हाम्रा मुटुका रोगहरू, शिरका रोगहरू, छातीका रोगहरू विनाश गर्नका निमित्त शङ्ख र घण्टको ध्वनि त्यति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा पनि यी सुन्नै पर्ने लीलाहरूलाई सुन्नका निमित्त आतुर हुनुहुन्छ। अब म कति पनि ढिला नगरिकन पुष्पाञ्जलीतर्फ लाग्छु। ध्यान दिएर तपाईँ अब पुष्पाञ्जली भगवानका यी बाणीहरूलाई श्रवण गर्नुहोस् है त। लागौँ अब पुष्पाञ्जलीतर्फ। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनते चढ्छन् ठुला पर्वत, लाटा छन् अपठित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाए चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरे। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने, वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्य माता मुमे। नाक्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरे, देवी सरस्वतीं व्यास श्री स्वस्थानी परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शंकर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, जगत जननी श्री स्वस्थानी परमेश्वरीको जय। लौ त अब हातमा फुल छ भने भगवानको स्थलमा राखिदिनुहोस् र अर्को फुल लिएर भगवानका बाणीलाई श्रवण गर्नुहोस्। होइन भने दुई हात जोडेर भगवानका लीलाहरूलाई ध्यानपूर्वक सुन्नुहोस्, मनन गर्नुहोस्। किनभने शयनमा जानुभन्दा अगाडि यी भगवानका बाणीहरूले हामीलाई राम्रो गरोस्, भगवानले सुआशीर्वाद दिनुहुनेछ। त्यही कामनाका साथ भगवानका यी बाणीहरूलाई म यथामति यथापद्य शैलीमा पस्कने कोसिस गर्छु। हिजो हामीले माता सतीदेवीको निधन भइसकेपछि भगवान भोले बाबाले वीरभद्र र महाकालीको उत्पत्ति गराएर दक्षको यज्ञलाई विध्वंस बनाएर आऊ भनेर पठाइसकेपछि धेरै सङ्ग्राम बनेको छ, धेरै सङ्ग्राममय भयो। दक्षको यज्ञ विध्वंस भएको छ, दक्षको शिर काटिएको छ अनि ज्वाइँ ससुराको मिलन हुन सकेन। तर बिरडीको शोकका कारण गर्दा दक्षको टाउको चाहिँ बोकाको राखिदिनु भएको छ वीरभद्रले र आफ्नो धाममा जानुभएको छ। खास गरेर ज्वाइँ ससुराको मिलन नहुनुका कारण गर्दा माता सतीदेवीको ज्यान गएको छ। यसमा भगवान भोलेनाथले धेरै सहनु भएको छ दक्ष प्रजापतिको त्यो तिरस्कृत भावना, तर उहाँले त्यसलाई कारुणिक रूपमा त्यस्तो केही वचन लगाउनु भएको छैन। तर माता सतीदेवीले चाहिँ आफ्नै पिता दक्ष प्रजापतिले आफ्नो श्रीमानप्रति गरेको व्यवहार सहन नसकेर अग्निकुण्डमा प्रवेश गर्नुभएको हो, जसको प्रभावले दक्ष प्रजापतिको यज्ञ विध्वंस हुन पुग्यो, शिर काटिन पुग्यो। त्यही भएर भोलेनाथको निन्दा, भगवान कुनै पनि भगवानको निन्दा गर्न हुँदैन। अब आज उनै माता सतीदेवीलाई भगवान भोलेनाथले अग्निकुण्डबाट निकालिसक्नु भएको छ। अब बोकेर उहाँले म यो शरीर त छोड्न सक्दिनँ तिमीलाई भनेर सारा ठाउँमा जाँदा विष्णुले चाहिँ एउटा माखाको अंशबाट ती अङ्गहरूलाई पतन गराउने काम गर्नुभएको छ। जहाँ जहाँ अङ्ग पतन भएको छ त्यहाँ त्यहाँ पीठहरूको निर्माण भएको छ। आजको प्रसङ्ग त्यही नै रहनेछ है त। फेर्दैन जब शिवको मन, मर्दैन कोही लोकमा जन। शिवले चाहे जे पनि हुन्छ, पछुतो मानी नरुने कुन छ। अल्पायु जीवनमा आदर्श जीवनमा, अल्पायु जीवनमा आदर्श जीवनमा। शिवकै इच्छा सतीको काल, दक्षको नाश देउता बेहाल। आशिष पाए मुक्ति छन् कति, लोभी र पापी लुब्ध छन् कति। अल्पायु जिन्दगी आदर्श जिन्दगी, मरेका दक्ष जीवित भए, बिरणीसित साथमा रहे। गर्दछ जसले शिवको ध्यान, पर्दैन कहिल्यै नर्कमा जान। छोटो छ जिन्दगी अल्पायु जिन्दगी, शिवजीसँग हिँडे सतीजी बोकी, साह्रै नपीर पारेर हो के। नपुग्दो के छ शङ्करलाई, बोकेर लास हन्डर खाए। शरण ल्याउन दर्शन देउन, अल्पायु जीवनमा आदर्श जीवनमा। अब भगवानका यी गाथा हुन्, भगवानका चाहना हुन्। सतीदेवीको मरण पनि भोलेनाथकै चाहना हो कि भन्ने भाव चाहिँ यहाँ आएको छ। भगवानले सतीदेवीलाई छोड्न सक्नु भएको छैन, अब उहाँले बोक्नु भएको छ। त्यसकारणले जीवन भनेको कुरा के छ त भन्दा अल्पायु छ। कति बेला जाने हो त्यो थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यसकारणले बाँकी रहेको जीवनमा सत्कर्मतर्फ लाग, भगवानका नामहरू जप्नतर्फ लाग भन्ने कुराको सन्देश पनि हो यो। निन्दा शङ्करको हुँदा जननीले संसार त्यागिदिन्, माता हुन् तिन लोककी भगवती आमा सबैके थिइन्। जानेसम्म बताउला हर कथा सुन्दै गरे है मुनि, सोझै स्वर्ग पुगिन्छ पाठ गर्दा मुक्ति हुने हो सुने।
सम्झी श्री सतीदेवीलाई शिवका वर्षा शरीर रोदन, हे प्यारी सती हा गयो नि कसरी व्यर्थै भयो यो तन। अग्निकुण्ड महासती शयनमा शुक्ला भएकै सरी, झिक्दै काख महालिए शिवजीले भारी ठुलो चोट परे। लागे गर्न विलाप श्री पशुपते सम्झेर प्यारी सती, सम्झाए मैले नमानी तिमीले अहिले भयो यो गति। एक्लै छाडी गयौ मलाई कसरी कैलाश त्यागेकन, अर्थै केही रहेन यो जीवनको मान्दैन मेरो मन। मूर्छा भई भूमिमा ढले शिवहरे पत्नी वियोगी बनी, छाती ठोकी गला मिलाई पिरले प्यारी कता छौ भनी। सम्झन्ते सतीका असंख्य गुण ती रुन्ते बिहोसी बनी, कारण दक्ष बन्यो मलाई यसरी छाडी गयौ नि भनी। देवीको सबलाई पागल सरी बोकेर भोलापति, सामान्य नरका समान हुन गई त्यागेर आफ्नो गति। हे प्यारी कसरी रहौँ महलमा ज्योति निभेको घर, आशा छैन मलाई त्यागिन गए छाडा गयौ पनि पर। बिग्रिएको मनदेखि शङ्करजीको सम्पूर्ण प्राणीहरू, शोकाकुल भए निकै रुन गए सारा जीवात्मा अरू। राखी काद महामहेश्वरजीले देवी सतीजी कन, बौलाहा सरिझै चराचर पुरै बोकेर घुम्दा छन्। जहिलेसम्म रहन्छ देह सतीको भोलाजीका झोकमा, धर्मादि सब कर्म बन्द रहलान् ब्रह्माण्डमा लोकमा। बिन्ती गर्न भनेर विष्णु हरिमा वैकुण्ठमा देवता, जिम्मा त्यो हरिले लिने हो कि म भो फर्के फरक्कै यता। श्री नारायणले सती शरीरमा उत्पन्न माखा गरे, टुक्रा खण्ड हुँदै जगत जननीका अङ्गादि हेरु झरे। जहाँ अङ्ग पतन भए सतीजीका ब्रह्माजीले गई त्यहाँ, उत्पत्ति शिवलिङ्गको गरिदिए स्वयम्भूका नाममा। अहिलेसम्म भगवान भोलेनाथ अत्यन्तै बेहोस हुनुभयो। मैले नजाऊ तिमीलाई दक्षको यज्ञमा, त्यहाँ अपमान हुन्छ भनेर भन्ने गरेको थिएँ, तिमीले मानेनौ, आफ्नो घमण्ड छोडिनौ, हे सती गयौ, जसको प्रभावले आज मेरो कैलाशको दियो निभेको छ। त्यो दियो निभ्नाको कारण दक्ष हो, तिम्रो बाबा हो भनेर अरू जीव जस्तो भगवान नै होइन, म साधारण हुँ भन्ने भाव उहाँले प्रकट गरेर भगवती माता नहुँदाको त्यो कारुणिक अवस्थालाई उहाँले गहन गरेर मनन गरेर भगवतीको सबलाई बोकेर हिँड्नुभयो। अब जबसम्म भगवान भोलेनाथले यसै गर्नुहुन्छ तबसम्म दुःख पर्ने अवस्था आइपर्छ। त्यस कारणले हामी विष्णु भगवानका शरणमा जानुपर्छ भनेर सारा देवताहरू भगवान अधिपति विष्णुका अगाडि पुगेर भनेपछि भगवानले ठिक छ म हेर्छु, तिमी चिन्ता नगर। त्यहाँबाट भगवान विष्णुले सतीदेवीको अङ्गमा एउटा माखाको अंश उत्पत्ति गराई त्यहाँबाट हरेक अङ्ग अङ्गको चाहिँ पतन हुन्छ। प्रसङ्ग त्यही छ। पहिला गुह्य पतन भयो शरीरको नेपालको भूमिमा, इच्छा सिद्धि सहित शक्ति शिवको उत्पन्न भइगयो तहाँ। श्री गुह्येश्वर योगिनी भगवती श्री रुद्र सिद्धेश्वर, इन्द्रादि सब देवले तप गरे बोकेर आशा वर। पाए ते वरदान देवहरूले हार्सेर माहेश्वरी, दर्शन मिल्न गयो मिल्यो वर पनि बस्दा तपस्या गरे। त्रेता द्वापर सत्य यो कलिमहा हामी बनौ देवता, मागेको वर पूर्णता गर्नुभो माहेश्वरीले उता। पुग्दा शङ्कर कामरु नगरमा छाते पतन भइदियो, कर्ता योगिनी कर्मदेव शिवको मूर्ति तहाँ रहिदियो। शक्तिपीठ पुगेर यक्षगणले आई तपस्या गरे, हे चक्रेश्वर नन्दिकेश भगवान भन्दै शरणमा परे। जाग्यो स्नेह भवानीको गणप्रति आज्ञा भयो भक्त हो, आशा के मनमा लिएर अहिले आराधना यो भयो। इच्छा ती मनका अपूर्ण तनका मैले बुझे बेसरी, हौला व्याप्त त्रिलोकमा सकलले पहिचान गर्ने गरी। माखाका बलले झर्यो शिर पनि काशीपुरीमा गई, हिँड्नुहुन्छ पिता उनी जगतमा पागल शरीरका भई। काशीपीठ विशाल योगिनीसँगै उत्पन्न विश्वेश्वर, गन्धर्वागणका विशाल तपले खुसी भए ईश्वर। भोलि सिद्ध हुने दिए वर पनि फर्केर जाऊ घर, गाऊ नाच बजाऊ स्वर्गपुरमा सम्झी सदा ईश्वर। बाटो लाग्नुभयो महेश्वर पनि बोकेर बाँकी तन, भन्दै छाडी गयो मलाई कसरी बुझ्दैन मेरो मन। भोलानाथ घुमेर पौर पुग्दा दायाँ खस्यो कान पनि, आए दैत्यहरू गरे तप ठुलो देउता विनाशौ भनी। भोलानाथ धनेश्वर आए नयने जहाँ विराजित थिए, देउतालाई परास्त गर्न सक्ने वरदान तिनले दिए। जहाँ जहाँ भगवान भोलेनाथ जानुहुन्छ त्यहाँ त्यहाँ हरेक अङ्गहरू पतन भइरहेको छ। त्यो अङ्ग पतन भएका स्थानमा विभिन्न देवी देवताहरू गएका छन्।
तपस्या गरेका छन्, भगवती स्वस्थानी मातासँग वरदान मागेका छन्। त्यो त्यो गणका तिमी प्रमुख हुनेछौ वा त्यो त्यो गणका तिमी यो हुनेछौ भनेर उहाँले वरदान दिनुभएको छ। अब बाँकी प्रसङ्ग। लास बोके शङ्करजी काश्मीरमा पुग्दा, जिब्रो पतन हुन गयो विश्राममा रुक्दा। घोर घण्टा योगिनी रति शारदा माता, शिव शक्ति स्वरूपमा रहे वरदाता। शान्तिभूमि तपभूमि सौन्दर्यको खानी, उपस्थिति किन्नरको तपस्यामा जानी। तपस्याले भगवती खुसी हुनुभयो, किन्नरको वाञ्छा सिद्धि वर दिनुभयो। शिव पुगे कन्नौजमा शरीरको छाला, कान्यकुञ्ज झङ्केश्वरी दुग्धेश्वर राजा। शिव शक्ति स्वरूपमा महादेव रहे, चाल पाए रावणले तप गर्न गए। सन्तोष भई ईश्वरीले दिनुभयो मान, देवलोक जित्न सके भन्ने वरदान। पूर्णगिरी पुग्दा शिव देब्रे कान खस्यो, देखा परे भोलानाथ शक्तिपीठ बस्यो। चन्द्रेश्वर महादेव कुण्डलका साथ, शक्तिसँगै खडा भए पशुपतिनाथ। तप गरे शक्तिपीठमा अप्सराले आई, ईश्वरीले वर दिइन् ती उर्वशीलाई। इन्द्र सामु नाचगान गर्न सफल हौला, सङ्गीतमा रमाउँदै स्वर्ग लोक रौला। रमाएर फर्क घर दिए यही वर, सेवा गर ईश्वरीको के नपुग्दो छ र। अस्ताचल महेशको उपस्थिति भयो, अचानक दायाँ हात पतन हुन गयो। कार्तेश्वरी योगिनी र निद्रापति शिव, दर्शन मिल्दा खुस भए संसारका जीव। तपस्यामा लीन भए ती राधिका गण, ईश्वरीको छाया पुग्यो तिनको कण कण। सदा स्नेह कृष्णजीले गर्ने पाए वर, नमन गरी रमाएर फर्के आफ्नो घर। एकावीर नगरीमा पुगे भोलानाथ, छँदै थियो झुन्डिएको सतीजीको लास। देब्रे हात पतन भयो सिद्धेश्वरी सिद्धा, दर्शनका लागि आए जवानी र वृद्धा। रत्नभूमि नगरीमा मसान र काल, आज्ञा भयो जननीको मृतक समाल। दाह गर्न सके भन्ने पाए वरदान, आदेश भयो ईश्वरीको फर्की घर जान। मलद्वार त्रिश्वेतमा पुग्दा पतन भयो, त्रिपुरका महादेव भन्ने नाम रह्यो। महाकालेश्वरी देवी योगिनीका साथ, शिव शक्ति स्वरूप भई बसे तहाँ बास। तपस्यामा लीन रहे यमराज आई, खुसी भए भवानीको न्यानो माया पाए। ब्रह्माजीको सृष्टि समार गर्ने मिल्यो वर, यमलोक लागे यम हर्षित भई घर। हेर्नुहोस् त, जहाँ जहाँ जानुहुन्छ भगवान त्यहाँ त्यहाँ भगवतीको माताको अङ्गपतन भएको छ। त्यहाँ त्यहाँ तत्तत् स्थानमा देवताहरूले चाल पाएका छन्, यक्ष अप्सरा गन्धर्व किन्नरले चाल पाएका छन्, आएका छन्, तपस्या गरेका छन्, वरदान प्राप्त गरिरहेका छन्। यो भगवानको आम क्षेत्रमा भगवत प्रेम रहोस् भन्नका खातिर यो भएको छ। कलियुगमा मलाई कसैले नभुल्नु, भगवानलाई कसैले भुल्न सक्दैनन् भन्ने भावनाका साथ नै भगवानका मन्दिरहरूको पीठहरूको स्थापना भएको छ। गहन रूपले यसो सोच्नुहोस् त, हो कि होइन? आध्यात्मिक शक्तिमा लाग्नुपर्छ, भगवानका भजन गर्नुपर्छ, मानिसहरूको सरल तरिकाले उद्धार हुनुपर्छ भन्ने भावना भगवानले पहिले सोच्नु भएको छ। बाबुआमाले आफ्नो छोराछोरीको उद्धार राम्रो होस् भलो होस् भनेर कसका बाबुआमाले सोच्दैनन्? हामी सबैका बाबुआमाका त भगवान नै हुन्, होइन र? त्यही त सोच्नु भएको छ भगवानले। काम रोग पुगे भोला सतीको देह साथमा, झर्न गई भूमिमा घाँटी त्रिशूलै मात्र हातमा। कामिनी कामदेव भोला शिव शक्ति स्वरूपले, पृथ्वी आई गरिन् ध्यान दिन दर्शन शक्तिले। पृथ्वी सृष्टिको स्थान तिमीलाई दिए वर, उत्पादन अन्नको गर्दै उद्धार सबैको गर। शिव कैलाशमा पुग्दा दाहिने पाउ खस्न गए, पार्वती योगिनी अम्बे शक्ति साथ रहे सँगै। सामग्रीहरूका साथ ब्रह्माजी तपमा गए, वरदान मिल्यो राम्रो सृष्टिकर्ता हुँदा भए। भृगुमा शिवजी पुग्दा माथिल्लो दन्त धरतीमा, ब्रह्मदाह महादेव उत्पत्ति हुन गई तहाँ। तपस्या शक्तिको गर्दा धर्मदत्त नरेशले, माताको वरले गर्दा लडाकु बलिया भए। केदारखण्डमा पुग्दा देब्रे हात पतन भयो, चामुण्डा योगिनी साथ उत्पत्तिको शिवको रह्यो। रुद्र एकादशी आई देवीको तपमा रहे, माताको स्नेहले गर्दा समान शक्तिका भए। चन्द्रज्योति गए भोला खस्नको नेत्र दाहिने, प्रकाशेश्वर क्षेत्र निहाली हेर्न पाइने। दश दिक्पालले गर्दा तपस्या सिद्धकालीको शक्तिको ममता पाई आधिपत्य रहिरह्यो। देवीसँग मागे हर्षले घरमा गए, स्थापना शक्तिको गर्दै सेवा उन्मुख भइरहे। अचानक शिवका पाद टेकिँदा त्यो श्रीपीठमा 81 खस्न गए तालु शक्ति पैदा भयो तहाँ। कमलेश्वर भद्राको उत्पत्ति शिवशक्तिको तपस्या वरका लागि बसु अष्ट समस्तको। चामुण्डाञ्चलमा पुग्दा नङ्गपुरे पतन भए, कालिका योगिनी देवी भूतनाथसँगै रहे। तपस्या गर्नका लागि ब्रह्मर्षि मुनि नारद शक्तिबाटै भयो प्राप्त वाक्य सिद्ध हुने वर। एक वीरा पुगे देव नाभि फुत्त खस्यो तल, हाटकेश्वरका साथ उत्पत्ति गौरीशङ्कर। अनेक रत्नले पूजा तपस्या नाग गर्दछन्, सप्तपातालका राजा भन्दा ती दङ्ग पर्दछन्। शिव दौडानका क्रममा जालन्धर पुगे हरे, तल्लो ओठ झर्यो फुत्तै वर्षा झैँ पसिना झरे। जालपा देवीको जन्म पिशाचेश्वर योगिनी, क्षणमै दुष्टको भस्म पापको नाश गरिदिनी। कामधेनु तपस्यामा दुधधारा दिँदै पूजा, भक्तिले शक्तिले दैनिक टक्र्याई हरमा पूजा। वरदान भयो प्राप्त मलमूत्र पवित्र भई, लक्ष्मीका रूपमा पूजा गर्नेछन् लोकले सधैँ। हरेक अङ्गको महत्त्व चाहिँ पीठ बनेको छ। यो हो नि त भगवानको लीला भनेको। शिव पुग्दा मल्लबीमा पैतालको पालो, थाहै छैन चिन्तनाले जाँदा पनि खालो। महाकाली महादेव पैदा भए पीठ, बारे सूर्य तपस्यामा भगवती सीत। प्रसन्न भई ईश्वरीले दिइन् वरदान, 12 महिना अधीनमा रहनेछन् जान। भक्तलाई वर दिँदै चले भोलानाथ, शिरको कपाल पुरै झर्यो पुग्दा कुशलान्त। भूतघण्टा योगिनी र छिडेश्वर जन्मे, मसानकाली देखा परिन् हर्ष मान्यो मनले। 27 नक्षत्रले भारी तप गरे, ज्योतिषका राजा भए आनन्दमा परे। देव्रे गुण देवी कोट पुग्दा खसे फुत्त, 12 राशि मेघ आई तप गरे लुत्त। मनुष्यको कर्मफल अधीनमा रह्यो, ईश्वरीले वर दिँदा साह्रै खुसी लाग्यो। देब्रे कान गोकर्णमा भयहरा देवी, एकदन्ता यज्ञेश्वर विष्कुम्भादि योगी। तप गरे ईश्वरीले दिइन् वरदान, ज्योतिषमा रहनेछ प्रतिष्ठा र मान। मातुलेमा शिव पुगे झर्यो दायाँ दुध, योगेश्वरी पिङ्गला र दादेश्वरी बुध। कश्यपादि ऋषि आए तपस्यामा डटे, वेदशास्त्र वर पाए अहोरात्र खटे। तल्लो ओठ पतन भयो पुग्दा अट्टहास, तप गर्न गङ्गाजीको लग्न थाल्यो रास। शङ्खधारा योगिनी र शतभूतेश्वर, देवशक्ति प्रकट भई दर्शन दिनु भोर। मुक्ति दिन सके भन्ने पाए वरदान, सुखाभूमि सिंचित भए पुगनेछ खान। द्वार बन्यो हिमालय जाने स्वर्ग लोक, कल्प कल्प ईश्वरीको चरणमा ढोग। देब्रे स्तन पतन भयो विश्व पुगे भोला, बायाँतिर सतीदेवी दायाँतिर झोला। तप गर्ने निदो गरे श्रीकृष्णले पीठमा, मुरलीको मिठो धुन फुलपाते सिटमा। तपस्यामा लीन रहे गरे पूजा पाठ, वरदान दिन गरिन् ईश्वरीले आँट। मोहित भई मुक्त होलान् त्रैलोकका नारी, गोपिनीको क्रीडास्थल विश्व फुल बारे। ठुला ठुला दानवको नाश गर्नेछौ, भक्तजनको मनमा सदा बास बस्नेछौ। दुष्ट पापी घमण्डीको सेखी हरनेछौ, पापी नासी धर्मको नै रक्षा गर्नेछौ। अहिलेसम्म हरेक स्थानको अङ्गहरूको पतनको, त्यो मठको पीठको महत्त्वपूर्ण अङ्गहरू पतन भएका छन्, त्यहाँ महत्त्वपूर्ण पीठहरू निर्माण भएका छन् भन्ने कुरा नै छ। हे मुनिवर बाँकी छन् अझै पीठका वर्णन, मिल्नेछ मुक्ति म भन्दै जान्छु गरै श्रवण। सुनेर लीला भरिन्न कहिले मानव खोपडी, हुँदैनन् नाश लक्ष्मीका बास देवीका झोपडी। हातको फुल चढाउ मुने देवीका शिरमा, आमाको कृपा तर्पण कहिल्यै पर्दैन पिरमा। देवकी देवी स्वस्थानी माता प्राणीकी आधार, हे मुने उनकै पूजन गरी जीवन अपार। दशमौ सर्गको पालो नवमौ सर्ग सकियो, बलियो विधिको मार्ग शिवमा पीर थपियो। हरिओम तत्सत्। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया सतीदेवी अङ्ग पतन स्थान पीठोत्पत्ति वर्णनम नाम नवम। हरि हरि। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, माता सतीदेवीको जय, गौरी शङ्कर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, स्वस्थानी माताको जय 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 जय। आजको हाम्रो प्रसङ्गमा विशेष गरेर माता सतीदेवीको प्राण गइसकेपछि भगवान भोलेनाथ पीरमा परेर उहाँ भगवतीलाई बोकेर हिँड्नु भएको छ। उहाँको अवस्था अत्यन्तै नाजुक बनेको छ।
अनि अब त भएन, हामीले लोकको रक्षा गर्नुपर्छ भन्ने देवताहरूको भनाइलाई आत्मसात गर्दै भगवान श्रीहरिनारायणले एउटा माखाको अंश उत्पादन गरेर भगवतीका अङ्ग अङ्गहरूलाई जहाँ जहाँ भोलेनाथ जानुहुन्छ त्यहाँ त्यहाँ नयाँ नयाँ विभिन्न अङ्गहरूको पतन भएको छ र त्यहाँ त्यहाँ नयाँ नयाँ पीठहरूको निर्माण भएको छ। त्यो तत्त स्थानमा देवता, यक्ष, गन्धर्व, किन्नर, अप्सरागण, ऋषि, मुनि जसलाई चाहिँ तपस्या गर्नुभएको छ उहाँहरूलाई भगवती श्री स्वस्थानी माताले उहाँहरूको चाहना अनुरूपको वरदान दिनुभएको छ। आजको प्रसङ्ग थियो, भोलि पनि यही प्रसङ्गमै हामी रहनेछौँ। अब हामी कथाको अन्त्यमा फेरि अन्त्यमा प्रस्तुत हुने पुष्पाञ्जलीतर्फमा लाग्नेछौँ। ध्यान दिएर भगवतीका यी पुष्पाञ्जलीलाई पनि ध्यान दिएर सुन्नुहोला। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा। सारा तीर्थहरू उपस्थित भए हाँसी दिनेछन् वर, हे त्रैलोक्य पिता र शक्तिहरू हो उद्धार मेरो गर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्ष माथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धन या हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी हुन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यहीँ छन्, यमुना त्यहीँ छन्, गोदावरी सिन्धु सरस्वती छन्, समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदना सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष लेऊ ममा। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरेर परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हरि ओम तत्सत् मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शङ्कर भगवानको जय, लक्ष्मी नारायण भगवानको जय, माता स्वस्थानी भगवतीको जय, माता सरस्वती वन्दनाको जय, सिद्धिविनायक भगवानको जय, नेपाल आमाको जय, वैदिक सनातन धर्मको जय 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 जय। आत्मा भएको पुष्पाञ्जली फुल भगवानका स्थलमा राखिदिनुहोस्, स्थानमा राखिदिनुहोस्, धूपबत्ती गर्नुहोस्, माता स्वस्थानीलाई सम्झेर नैवेद्य अर्पण गर्नुहोस् अनि बाँड्नुहोस्। यी हाम्रा लीलालाई मनमा राखेर, भगवानका लीलालाई मनमा राखेर हाम्रा वचनलाई यथामति पक्कै पनि बुझ्नु भएको छ। यसलाई ध्यानमा राखेर अब हजुर शयनतिर वा आफ्नो कर्ममा लाग्नुभयो भने हजुरको समय सुखद तवरले बित्ने नै छ भन्ने हाम्रो कामना, भगवानका आशीर्वाद हजुरका लागि पुरा हुन्। यही भन्दै पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यबाट आजलाई भने हामी बिदा माग्छौँ। भोलि हामी दशौं अध्याय दशौं सर्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।